नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म आज तपाईहरुसँग महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। त्यो विषय भन्दा पनि कथा रहेको छ। यो कथाले मान्छेको जीवन बदल्छ भने कथा किन नसुन, हैन? आउनुस् लागौँ। आजको यो श्रृङ्खलामा मैले सदाचार शीर्षकबाट कथा लिएर आएको छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ सबैजना सँगसँगै जाउँ है त। सदाचार। नदी तटमा एउटा आश्रम थियो। आश्रममा एक गृहस्थ ऋषि बस्थे। ऋषिकी एक कन्या थिए। उसको विवाहको समय भइसकेको थियो। त्यसैले ऋषि कन्याको विवाह आफ्नै शिष्यहरूमध्ये सद्गुणी शिष्यसँग गरिदिन चाहन्थे। सबै शिष्यहरू सद्गुणी जस्ता देखिन्थे। वास्तविक सद्गुणी पत्ता लगाउनको लागि ऋषिले एउटा उपाय गर्ने विचार गरे। अर्को दिन ऋषिले सबै शिष्यहरूलाई बोलाएर आदेश दिए, मेरी छोरीको विवाहका दिनका लागि मसँग स्वर्गको आभूषण आदि केही पनि छैन। मेरा शिष्यहरू, यस्तो अवस्थामा मलाई तिमीहरूको सहयोग चाहिएको छ। त्यसैले तिमीहरूको सो आभूषण चोरेर ल्याऊ। के तिमीहरू तयार छौ? सबैले एकै स्वरमा स्वीकार गरे, हुन्छ गुरुदेव। गुरुले फेरि थपे, तर एउटा कुरामा ध्यान राख्नु, चोरी गुप्त रूपमा हुनुपर्छ, कसैलाई पनि त्यसको भनक हुनु हुँदैन। त्यस दिनदेखि शिष्यहरूले आफ्नो साथीहरूका घरबाट स्वर्ण निर्मित आभूषण चोर्न सुरु गरे। चोरी गरेर चुपचाप गुरुलाई ल्याएर दिए। केही दिनमै आभूषणको थुप्रो लाग्यो। एक दिन ऋषि घाम ताप्दै थिए। त्यत्तिकैमा उनले एक शिष्यलाई टाउकोमा हात राखेर उदास अवस्थामा बसिरहेको देखे। उनले सोधे, बाबु तिमीलाई के भयो? तिमी एकमात्र यस्तो शिष्य हौ जसले केही पनि चोरेर ल्याउन सकेनौ। शिष्यले उदास हुँदै भने, तपाईँको शर्त नै त्यस्तै छ गुरुदेव। तपाईँ गुप्त रूपमा ल्याएको धन मात्रै स्वीकार गर्ने कुरा गर्नुहुन्छ, तर पाप यस्तो कर्म हो जसले गुप्त राख्न सकिँदैन। गुरु चुपचाप उसको कुरा सुन्दै थिए। शिष्यले फेरि भने, किनभने अरूका आँखाबाट मैले जति नै चोरी लुकाएर पनि आफ्नो आँखाबाट कसरी लुकाउन सक्छु र? ऋषि खुसी भए। उनले तुरुन्तै शिष्यसँग अनुरोध गरे, मलाई मेरो छोरीको लागि तिमी जस्तै योग्य वरको खोजी थियो। बाबु, मलाई धनको कुनै आवश्यकता छैन। म त केवल सदाचारको परीक्षा लिइरहेको थिएँ। मेरी कन्याको योग्य वर तिमी नै हौ, स्वीकार गर। ऋषिले अन्य शिष्यलाई जम्मा गरेर भने, तिमीहरू नैतिक परीक्षाबाट सफल भएनौ, त्यसैले चोरी गरेका सबै चिज तिमीहरूले फेरि तिनका मालिकलाई फिर्ता गरिदिनु पर्नेछ। ऋषिले स्वर्ण निर्मित वस्त्रले सुसज्जित गरेर आफ्नै कन्याको विवाह सद्गुणी शिष्यका साथमा गरिदिए। कथाको सन्देश के हो भने मित्रहरू, सदाचार नै सर्वोत्तम आभूषण हो। आभूषण त्यस्तो चिज हो कि चोरी गरेर मात्र पाइँदैन, पाइन्छ भन्ने होइन। सधैँ सदाचार र विश्वास हुन सक्नुपर्छ। मानिस सही छ या गलत छ भन्ने कुरा उसको नैतिकताबाट थाहा पाउन सकिन्छ। उसको नैतिक गुण के छ त, ऊ नैतिकता कतिको उसले बोकेको छ, त्यो कुरासँग निकै महत्त्वपूर्ण रहने गर्छ। कसैले भनेकोमा पनि अनैतिक काम गर्नु हुँदैन भन्ने कुरा पनि यहाँनिर छ। गुरुले भनेका थिए, तर गलत कामको लागि कहिले पनि प्रोत्साहन दिने काम नगर्नुहोस्। अनुभवीको ज्ञान। हामी अर्को कथातर्फ जाँदैछौँ, कृपया मस्तसँग सुन्ने कोसिस गर्नुहोला। एकजना बुढो व्यापारीको नेतृत्वमा सामानले भरिएका केही गोरुगाडा मरुभूमिमा प्रवेश गर्दै थिए। पछाडि अर्को गाडामा बसेका दुईजना व्यापारी आपसमा कुरा गर्दै थिए। एउटाले भन्यो, मलाई त तपाईँ मरुभूमिलाई पार गर्ने भन्ने बित्तिकै डर लाग्न थाल्छ। अर्को व्यापारीले बुढो नेता व्यापारीप्रति गुनासो पोख्यो, यदि हाम्रा लिडर कुनै साहसी युवक हुन्थ्यो भने कति राम्रो हुन्थ्यो। यस बुढो नेताको त युवा नेतासँग अलिकति पनि तुलना गर्न मिल्दैन। पहिलो व्यापारीले विगत सम्झ्यो, केही दिन पहिला हाम्रो समूहमा एक समझदार र युवा व्यापारी आएको थियो। हामीले उसलाई हाम्रो समूहमा सामेल गर्नु पर्थ्यो। अर्कोले भन्यो, ठिक भन्यो, त्यो व्यापारी अलि चलाक थियो, त्यही भएर हाम्रा नेतालाई झुक्क्याएर आफू पहिल्यै हिँड्यो। अब त उसले मरुभूमि पार गरिसक्यो होला। यस्ता बुढो नेता व्यापारी गोरु गाडा चलाउने व्यक्तिसँग भन्दै थियो, पानी सम्हालेर राखेका छौ? छ हजुर, सबै भाँडा भरेको छु, उसले उत्तर दियो। फेरि उसले भन्यो, बाटोमा हामीले ठाउँ ठाउँमा खनेका कुवा भेट्यौँ, थाहा छैन कसले खनेको हो। नेता व्यापारीले उत्तर दियो, नगरमा मलाई भेट्न एक नयाँ व्यापारी आएको थियो, सायद उसैले खनेको होला। अब तिमीले बुझ्यौ मैले अब त्यस व्यापारीलाई आफूभन्दा पहिला किन जान दिएँ? कुवा खन्नु मेहनतको काम हो।
यस्तो तातो मरुभूमि पार गर्ने क्रममा म आफ्ना मानिसलाई दुःख दिन चाहन्न थिएँ। त्यसपछि समूहलाई सम्बोधन गर्दै नेताले भन्यो, हामीले बाटोभरि पानीको एक एक थोपा सम्हालेर राख्नुपर्नेछ। मरुभूमि पार गर्न हामीलाई अझै केही समय लाग्नेछ। त्यसपछि सम्बोधन गर्दै नेताले भनिसकेपछि व्यापारीले समूह मरुभूमिको केही पर पुगिसकेको थियो। त्यतिमा उनीहरूले सामान्यबाट अर्को समूहलाई आइरहेको देखे। समूह नजिकै आयो। बुढो नेतासँग भने, नमस्कार, सायद तपाईँ व्यापारका लागि आउनुभएको होला। हो, हामी यसैका लागि हिँडेका हौँ, अर्को समूहको नेताले भन्यो। तपाईँलाई धेरै थाक्नु भएको छ, हामीले जङ्गलमा पुगेपछि मात्रै आराम गर्न पाउनेछौँ। बुढो नेताले सोध्यो, कुन जङ्गलको कुरा गरिरहनु भएको छ तपाईँ? अर्को समूहको युवा व्यापारीले भन्यो, मरुभूमिको उचाइमा एउटा ठुलो जङ्गल छ, त्यहाँ केही तलाउ र दहहरू छन्। त्यो कमल र जलकुम्भी हामीले त्यहीँ भेटेका हौँ, त्यहाँबाट पानी पाइरहेको छ। यतिकैमा पछाडि बसेर गफ गरेका व्यापारीमध्ये एउटाले भन्यो, हामीले पनि यही त्यो धेरै पानी बोक्नु पर्यो, यही फालिदिए भइहाल्यो नि, छिटो पनि पुगिन्छ। अर्को समूहको युवा नेताले पनि त्यही सल्लाह दियो। बुढो नेताले उत्तर दियो, सुझावको लागि धन्यवाद, तर म पानी राख्नु नै उचित सम्झन्छु। अर्को समूह गइसकेपछि अन्य व्यापारीले पनि फाल्न आग्रह गरे, तर बुढो नेताले मानेन। साह्रै दबाब परेपछि उसले सबैलाई सम्बोधन गर्दै भन्यो, तिमीहरू नरभञ्जी दानव थिए, चतुर्याई गरेर हाम्रो पानी फ्याँकिदिन चाहन्थे, जसले गर्दा हामी मरौँ र सजिलै उनीहरूको शिकार बन्न सकौँ। हामी नमरी उनीहरूको हामीलाई खानै सक्दैनन्। राम्रोसँग बुझ, अगाडि न जङ्गल छ न तलाउ, चुपचाप गाडीमा बस अनि अगाडि बढ। उनीहरूको यात्रा फेरि सुरु भयो। पछाडि गफ गरिरहेका व्यापारीमध्ये एउटाले भन्यो, नरभञ्जी दानव रे, यो बुढोले बनावटी कुरा गर्दैछ, एकछिनपछि गोरुलाई पनि गोरु होइन राक्षस हो भन्न बेर छैन। यदि हामी युवा व्यापारीको समूहमा सामेल हुन पाएका थियौँ भने यात्रा कति सहज हुन्थ्यो होला। केही पर पुगेपछि उनीहरूले कुनै समूहको गाडा आदि सामान अस्तव्यस्त अवस्थामा देखे। नजिकै पुगेपछि उनीहरूले अस्थिपञ्जरहरू पनि देखे। सबै डराए। सबैले बुढो सरदारसँग कसको कुरा हुन सक्ला भनेर सोधे। बुढो सरदारले सबै अनुमान गरेर आफूभन्दा अगाडि आएको व्यापारीको समूहको अस्थिपञ्जर भएको अनुमान लगाए। व्यापारीहरूमध्ये बुढो नेतालाई गाली गर्नेले माफी माग्दै भन्यो, म तपाईँलाई गाली गरेकोमा लज्जित छु, मलाई गफ माफ दिनुहोस्। हामीले अहिले पनि मलाई ती नरभञ्जी नै थिए भन्नेमा विश्वास भइरहेको थिएन। बुढो व्यापारीले सम्झाउँदै भन्यो, यसमा तिम्रो कुनै पनि दोष छैन, तिनीहरूले जो कसैलाई पनि मूर्ख बनाउन सक्छन्, तर तपाईँलाई तिनीहरूमाथि कसरी शङ्का भयो? अर्को व्यापारीले सोध्यो। बुढो नेताले उत्तर दियो, जब तिनीहरूले जङ्गल नजिकै छ र भारी वर्षा भइरहेको छ भन्ने मलाई शङ्का लाग्यो। मैले आकाशतर्फ हेरेँ, एउटा बादलको टुक्रा पनि देखिनँ। त्यसपछि मैले तिनीहरूलाई आँखामा हेरेँ, दानवको जस्तो गोला र राता थिए। ती तत्कालै ती नरवंशी हुन् भनेर थाहा पाइहाले। अहिले पनि तिनीहरूले अग्लो ठाउँमा पक्का पनि हामीलाई हेरिरहेका होलान्, हामीलाई भोजन बनाउने प्रतीक्षा गरिरहेका होलान् भन्दै यदि बुढा नेताले यात्रा अगाडि बढाउन निर्देशन दियो। यता मरुभूमिको उचाइ भागमा बसेका दानवका नेताले आफ्ना साथीहरूसँग भन्दै थियो, हाम्रो जालमा यिनीहरू फसेनन्, मलाई त यिनीहरूले पानी फ्याँकिदेलान् भन्ने जस्तो लागेको थियो, तर बुढो नेता चलाख रहेछ, अब हामीले तिनको आशा गर्नु बेकार छ, फर्कौँ। यस्तो भन्दै दानवको समूह अर्कै बाटोमा शिकार खोज्न अगाडि बढ्यो। बुढो नेताको टोली आफ्नै गतिमा अगाडि बढिरह्यो। कथाको सन्देश के हो भने अनुभवी व्यक्तिको ज्ञान ग्रहण गर्नु उचित हुन्छ। अनुभवीको कुरा सुन्न अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। एकछिनको लाभको लागि हतार हतार निर्णय गर्नु उपयुक्त हुँदैन। त्यो हतार हतार निर्णयले मान्छेलाई कुन ठाउँमा पुर्याउँछ पत्तै हुँदैन। टाढासम्मको कुरा सोच्ने बानी पनि गर्नुपर्छ। हामी कति टाढासम्म यात्रा गर्दैछौँ अथवा कति टाढासम्मको यात्रा अत्यन्तै सुन्दर हुने गर्छ, यो कुरा जान्ने कोसिस गरौँ। मित्रहरू, आजको यो श्रृङ्खला कस्तो लागिराखेको छ, जस्तो लागेको छ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु भने हामीले सुधार्नुपर्ने पक्ष के छ अथवा हामी सुधारिसकेपछि के गर्नुपर्ने रहन्छ, यो कुरा चाहिँ हजुरहरूबाट निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला र पुराना साथीहरू हुनुहुन्छ सबैजनासँग एक खालको हातेमालो गर्दै अगाडि बढ्नु छ। आज मैले तपाईहरुसँग कथा भन्दैछु, अत्यन्तै महत्त्वपूर्ण कथा जसले जीवन बदल्ने वातावरण बन्दछ। ती कथाले जीवन बदलिन्छ भने हामीले किन त्यस्ता खालका कथाहरू नभन्ने? अवश्य पनि ऋषिको शिक्षा शीर्षकबाट मैले तपाईहरुसँग आज अर्को कथा लिएर आइसकेको छु। एउटा देश थियो। त्यस देशका राजा दयालु र न्याय दिन सक्ने खालका थिए। जनताको उनी प्रिय थिए। उनको एक छोरो पनि थियो जो भविष्यमा राजाको हकदार थियो। राजकुमारको स्वभाव राजाको भन्दा ठिक विपरीत थियो। जिद्दी, घमण्डी र निरङ्कुश खालको थियो। उसको यस्तो व्यवहारदेखि राजा दिक्क थिए। उनले राजालाई सुधार्नका लागि अनेकन उपाय गरे, तर केही लागेन। हार मान्दै उनी एक दिन एक ऋषिसँग सल्लाह लिन गए। उनले निवेदन गरे, मुनिवर, मैले जति प्रयास गर्दा पनि छोरोलाई सुधार्न सकिनँ, तर यदि सुध्रेन भने भविष्यमा देश डामाडोल हुनेछ। कृपया सहयोग गर्नुहोस्। तपाईँ नै एक त्यस्तो व्यक्ति हुनुहुन्छ जसले मेरो छोरोलाई सुधार्न सक्नुहुन्छ। म ठूलो आशा लिएर राखेको छु। ऋषिले राजाको निवेदन स्वीकार गरे। ठिक छ, उसलाई यहाँ आश्रम पठाइदिनुहोस्। भोलिपल्ट नै राजकुमारलाई आश्रम ल्याइयो। ऋषिले उसलाई केही पनि भनेनन्। बगैँचाको एउटा कुनामा लगेर निमको बोट देखाउँदै अनुरोध गरे, बाबु, यसको एउटा पात चुडेर चाख त। राजकुमारले यति सानो काम भन्दै पात टिपेर मुखमा हाल्यो। यसो चपाएको मात्रै के थियो, तुरन्तै थुकिदियो। छ्या, कस्तो तितो हो। ऋषि नजिकै पुगेर मुस्कुराइरहेका थिए। यति सानो हुँदा त यस्तो तितो छ भन्ने ठुलो भयो भने त कति तितो होला, बरु यसलाई अहिले नै उखेलिदिन्छु। यति भनेर उसले निमको बिरुवा उखेलेर फ्याँकिदियो। ऋषिले त्यही भावना उसलाई उपदेश दिए, जसरी तिमीले त्यस बिरुवालाई उखेलेर फ्याल्यौ त्यस्तै गरेर मानिसले तिमीलाई पनि एक दिन उखेलेर फ्यालिदिन्छन्, किनभने तिमी अहिले राजकुमार नै छौ। तिमी अहिलेदेखि नै उडण्ड बन्यौ भने राजा बनेपछि प्रजाप्रति तिम्रो व्यवहार कस्तो होला, कहिले सोचेका छौ तिमीले? राजकुमारले आफ्नो गल्ती बुझेर ऋषिको चरण सम्झाउँदै भन्यो, तपाईँले मेरा आँखा खोलिदिनु भयो, अब त आफूलाई पुरै बदल्नेछु। राजकुमारले आफ्नो वचन पुरा गर्यो। त्यस दिनदेखि ऊ दयालु बन्यो। वर्षौँ बित्यो, राजाको मृत्यु भयो। त्यसपछि राजकुमार राजा बन्यो। जनताले उसलाई सहर्ष स्वीकार गरे। कथाको सन्देश के हो भने सधैँ सदाचारी हुनुपर्छ। घमण्डी व्यवहार कसैले पनि मन पराउँदैन, त्यसैले सुधार्नुपर्छ। जति दयालु भइन्छ त्यति नै अरूले नै आफूलाई मन पराउँछन् भन्ने कुरामा विश्वास राखेर सोही अनुसारको कार्य गर्नुपर्छ भन्ने हो। मित्रहरू, आजको यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। मैले अर्को कथा पनि तपाईँसँग जोड्दैछु, अरुले खनेको खाल्डोमा आफै भन्ने शीर्षकबाट तपाईँहरूसँग मैले त्यो कथा लिएर आइसकेको छु। एउटा गाउँ थियो। त्यस गाउँमा वीरदास नामक एक व्यक्ति थियो। उसको परिवार एकजना वृद्ध बुवा, श्रीमती र छोरो थिए। एक दिन वीरदास आफ्ना बाबुलाई गोरु गाडामा राखेर कतै जाँदै थियो। त्यतिकैमा छोरोले सोध्यो, बुवा, हजुरलाई कहाँ लाँदै हुनुहुन्छ? सहर लान लागेको बाबु भनेर बुवाले भन्छन्। सहर भन्ने बित्तिकै छोरो लोभियो, म पनि सहर बस्छु। वीरदासले फकायो, हुँदैन बाबु, आमाले पकाएको मिठो मिठो खाना खाएर यहीँ बस। बुवा आमा कसैले पनि भनेको नमानेर ऊ हजुरबुवाको काखमा गएर लुक्यो। वीरदासले दिक्क मान्दै भन्यो, कस्तो समस्या आपत आइलाग्यो, अब यसलाई पनि लिएर जानुपर्ने भयो। केही पर गएपछि वीरदासले चिहान घाटका अगाडि गाडा रोकेर तल झऱ्यो। दुवैलाई त्यहीँ बस्न भन्दै आफू चिहानको एउटा कुनामा खाल्डो खन्न थाल्यो। छोरालाई एक्लै गाडामा बस्न छटपट अनुभव भयो। त्यसैले ऊ पनि बुवा भएको ठाउँमा पुग्यो। बुवाले उसलाई गाली गर्यो, त यहाँ किन आएको, जा आफ्ना हजुरबुवालाई भएको ठाउँमा बस। छोरोले मानेन। उसले निर्दोष हुँदै भन्यो, तपाईँ यहाँ के गर्न लागेको बुवा? खाल्डो खन्न लागेको देख्दैनस्? किन बुवा, यहाँ केही गाडीको छ र? छोरोले साह्रै कचकच गर्न थालेपछि केही कुरा बताउनुपर्छ यस्तो वीरदासलाई लाग्यो। उसले भन्यो, बाबु, तेरो हजुरबाबुको लागि खाल्डो खनिरहेको छु। छोराले बुवातर्फ हेरेर अचम्म मान्दै सोध्यो, बुवा, हजुरबुवाका लागि? तर उहाँ त अझै जिउँदै हुनुहुन्छ। हो, जिउँदै हुनुहुन्छ, तर यति बुढो भइसक्नुभयो उहाँ, आफूलाई बोझ लाग्न थाल्यो, त्यसै पनि अब केही दिन बाँच्ने होइन क्यारे। त्यसैले तेरी आमा र मैले सल्लाह गरेर उहाँलाई गाड्न लागेको। तपाईँले मलाई सत्य कुरा बताएर केही राम्रो गर्नुभयो बुबा, छोराले भन्यो। वीरदासले कसैले नबताउन आग्रह गर्यो। मलाई पुरै विश्वास छ तैँले यो कुरा कसैलाई पनि बताउने छैनस्। छोराले खन्ने सामान माग्यो, बुवा मलाई एकछिन तल गले दिनुहुन्छ? त्यसपछि वीरदासले छोरालाई गल दियो। छोरा गल लिएर केही पर पुगेर थाहा छैन यो के गर्न चाहन्छ भन्दै वीरदास छोरोले पछि लग्यो। त्यहाँ पुग्दा छोरो पनि खाल्डो खन्दै थियो। वीरदासले सोध्यो, के गर्न लागेको बाबु? खाल्डो खन्न लाग्यो। तपाईँलाई धेरै समय पर्खाउँदैन बुवा, छोरोले सहजै उत्तर दियो। वीरदासले कुरा बुझेन। तैँले के भन्न खोजेको मैले बुझेन।
जब तपाईँ बुढो हुनुहुनेछ र मलाई तपाईँको खाल्डो खन्नेछु, त्यसबेला तपाईँले बाहिर पर्खिरहनु पर्नेछ। त्यसैले अहिलेदेखि नै खाल्डो तयार गर्न लागेको। तपाईँले हजुरबुवाको जस्तो पर्खाउन नपरोस्, म तपाईँलाई सिधै त्यहाँ ल्याएर गाडिदिन्छु। वीरदासको शरीर एकैपटक नमजाले काप्यो। के त मलाई जिउँदै गाडिदिन्छस्? बुवा, तपाईँ हजुरबुवालाई पनि जिउँदै गाड्नुहुन्छ? म पनि परिवारको परम्परा राम्रोसँग पालना गर्नेछु। छोरोले सजिलै भनिदियो। वीरदासले छोरोसँग माफी माग्यो, हे भगवान, म कस्तो भयङ्कर परम्पराको बाटो बनाउन गएको थिएँ। छोरा, तैँले मेरा आँखा खोलिदिस्, तैँले मलाई भयानक पाप गर्नबाट बचाइस्। हिट, अब घर जाउँ। यति भनेर वीरदासले आफ्ना बुवालाई घर लगेर जीवनभरि हेरचाह र सेवा गर्ने कोसिस गर्यो। यो कथाको सन्देश के हो भने मित्रहरू, अरूलाई खसाउनको लागि कुवा खनियो भने पक्कै पनि त्यो कुवा आफ्नै लागि पनि खाल्डो बन्न तयार रहनेछ। आफूले आमा बुवाको साथमा जस्तो व्यवहार गरिन्छ उस्तै व्यवहार गर्नै पर्छ भन्ने चाहिँ हो मित्रहरू। हो, आफ्ना छोराछोरीले पनि आफ्नो साथमा यस्तै व्यवहार गर्छन् भन्ने कुरा जहिले पनि सम्झाउनुपर्छ। बच्चालाई जस्तो संस्कार दियो भविष्यमा उस्तै संस्कार गर्ने उनीहरू वातावरण बन्ने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। हवस् त, हजुर सबैको जय होस्। नमस्कार।